हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्रै सच्चाइ भन्दा ईश्वरीय मार्ग भजन मण्डल क्यामेरामा हुने होइन, हाम्रो सबैजना होइन परमेश्वरको वचन दिने होइन हाम्रो अगुवा परमेश्वर र सुशीला म्यामलाई म दुई नानीलाई टाढै भए शिरनुङ्गाई उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी होइन क्यामेराबाट जोडेर ल्याउन हुने हाम्रो बेसी सहर शाखामा पनि आफू दुःख कष्टमा परेर होइन आफ्नो उद्धार भएर म जस्तै दुःख कष्टमा पर्ने होइन हाम्रो बेसी सहरमा नि धेरैजना हुनुहुन्छ। म परमेश्वरको काम गर्छु भनेर मन साहस गरेर होइन यसै शाखामा होइन र ल्याउन हुने हाम्रो बुद्धि सर हजुर प्रमुखलाई पनि म शिरनुङ्गाई उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वरको वचन जस्तो ठुलो होइन केही छैन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र होइन म सम्मानपट्टि जान्छु। र हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि म शिरनुङ्गाई उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो होइन सरहरू हजुर होइन वाद्य बजाउनु हुनुहुन्छ सर हजुरहरूलाई म शिरनुङ्गाई उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि होइन हाम्रो लिडर म्याडमहरू परमेश्वरको छोराछोरी होइन, जति पनि होइन परमेश्वरको वचन खानुभएको होइन, निर्दोष सन्तान होइन परमेश्वरको छोराछोरीहरूलाई म शिरनुङ्गाई एक मुठमा सबै सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र होइन हामी हिजोको दिनमा कति दुःख कष्ट पाएको थियौँ होइन, कति समस्यामा थियौँ। आज हामीलाई परमेश्वरले कति खुसीमा राख्नु भएको छ, उच्च स्थानमा राख्नु भएको छ कि छैन हजुर? सबैजनाले हात माथि राखेर सम्मान गर्नुहुन्छ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीह गुरुको नाउँमा। आज होइन हिजोको दिनमा हामी कति रोएर हिँडेका थियौँ, आज परमेश्वरले हामीलाई हाँसेर हिँड्न सिकाउनु भएको छ कि छैन? आज हामी खुसी छ कि छैन हजुर? सबैजनाले भन्नुहोला, हात माथि उठाउनु होला होइन, कतिजना खुसी हुनुभएको छ परमेश्वर पाएर। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज हामीलाई होइन परमेश्वरले जति पनि समस्या दुःख कष्ट हजुरहरूले के समस्या लिएर आउनुभएको छ होइन, परमेश्वरले त्यो समस्यालाई समाधान गरेर उच्च स्थानमा राखेर खुसी गरेर परमेश्वरले स्वर्गको आशिष भरेर हजुरहरूको झोलामा आशिषै आशिष भरिदिएर घरमा लिएर जान सक्ने शक्ति सामर्थ्य परमेश्वरले दिइसक्नुभयो हजुरहरूलाई। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूको शरीरमा जति पनि होइन पैतालादेखिको तालुसम्म, तालुदेखिको पैतालासम्म होइन दुःख कष्ट रोग लाए पनि मसीहको नाउँमा परमेश्वरले दूर गरेर उच्च स्थानमा राखेर आज जति पनि होइन हजुरहरूको हात समस्या भए पनि परमेश्वरले जन्मदिन जसै जस्तो चाहिँ नि सलसलाउँछन् दिनुभएको थियो त्यस्तै आज परमेश्वरले बनाइसक्नुभयो हजुरहरू सबैजनाको होइन। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र समस्या लिएर जति पनि होइन खुट्टा हात खुट्टा समस्या भएर आउनुभएको छ भने आज हजुरहरूले जति पनि समस्यालाई यही भवनमा छोडेर हजुरहरू सलसलाउँदो खडा भएर चाहिँ परमेश्वरको वचन खाएर, परमेश्वरको वचन खाएर हिँड्न जान सक्ने शक्ति, परमेश्वरको वचन लिएर जान सक्ने शक्ति सामर्थ्य हजुरहरूले पाइसक्नु भएको छ। हजुरहरूलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीह गुरुको नाउँमा करोड करोड धन्यवाद गर्छु। हजुरहरूलाई जति पनि छैन के समस्या लिएर आउनुभएको थियो त्यो समस्या परमेश्वरले समाधान गरेर भला चङ्गा बनाएर चाहिँ परमेश्वरको वचनै वचनले हजुरहरूको हृदयको पार्टीमा भरेर लान सक्ने शक्ति सामर्थ्य परमेश्वरले दिइसक्नु भएको छ। हजुरहरूलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि हजुरहरूको छोराछोरीलाई छैन, छोराछोरीले पढ्ने मन नलाए पनि परमेश्वरको वचनले हजुरहरूको छोराछोरीले पढ्ने योग्य बनाइसक्नु भयो होइन, पढाइ आइसक्यो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि हजुरहरूको विदेश विदेशमा भएको होइन, विदेशमा भएको आफ्नो श्रीमान छोराछोरीको पनि तलब जागिरहरू कम भए पनि परमेश्वर होला, परमेश्वरले जागिरमा पनि हजुर परमेश्वरको आशिष बसाएर बढाएर दिइसक्नु भयो परमेश्वरले भन्ने सबैजनाले मन बनाउनु होला होइन। परमेश्वरलाई करोड करोड धन्यवाद।
करोड करोड धन्यवाद गर्छु परमेश्वरलाई येशू मसीहको नाउँमा होइन। र कुनै इच्छा चाहत भएर विदेश जाने मन भएर विदेश जान लाउनु भएको भिसा छ भने नआत्तिनुहोला, धैर्य हुनुहोला, परमेश्वरसँग माग्नुहोला। कति कुराहरू जान्नुभएको छैन भने अगुवासँग सोध्नुहोला, सल्लाह गर्नुहोला होइन। त्यो पनि भइसक्यो, भिसा आइसक्यो होइन। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीलाई दुःख कष्ट पाएर पहिला होइन, आफ्नै घर परिवारमा पनि रोएर बस्न परेको थियो, कुटाइ खाएर बस्न परेको थियो, त्यो कि थिएन हजुर? आज परमेश्वरको वचनले आज श्रीमानसँग पनि प्रेमले माया पाएर खुसी भएर बस्न पाएका हामी छ कि छैनौँ त हजुर? श्रीमानले पनि पहिला होइन, अब दुष्ट शैतानले चलाएको हुन्थ्यो, हामीले कुटाइ खान पनि पर्थ्यो, पर्दैन थिएन त हजुर? आज त्यही श्रीमानले चाहिँ नि कति माया गरेर प्रेम गरेर होइन, श्रीमानको माया पाएर बस्न पाएका छौँ। त्यो केले हो त हजुर? हाम्रो परमेश्वरको वचनले हो होइन। हामी यसरी मन बनाऊँ, परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। र जति जस्तो मलाई पहिला दुःख कष्ट थियो, छुटकारा आज परमेश्वरले गर्नुभयो भने हजुरहरूको पनि त्यही समस्या, दुःख कष्ट आज परमेश्वरले छुटकारा गरेर खुसी बनाएर उच्च स्थानमा राखिसक्नुभयो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वरको वचन जस्तो ठुलो त केही छैन हजुर। हामी जहाँ गए पनि होइन, जति चाहिँ नि हिजोको दिनमा मैले पनि नजानेर होइन, हिजोको दिनमा संसारीमा हुँदाखेरि ढुङ्गा मुढालाई फुत्दै हिँड्ने, कहाँ पाइहाल्ला शान्ति भन्दै ढुङ्गालाई ढोग्दै हिँड्ने। आज चाहिँ परमेश्वर कहाँ हुनुहुन्न त? हाम्रो आत्मैमा हुनुहुन्न त हजुर। हामीले चिन्न नसकेर त आज त चिनियो नि त हजुर, हो कि होइन हजुर? आज हामीले परमेश्वरको वचन चिनियो। आज हामीलाई परमेश्वरको वचनले खुसीमा राख्नुभएको छ, आनन्द दिनुभएको छ, हो कि होइन हजुर? परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। र आज शान्तिमा हिजो हस्पिटलमा छटपटाएर बस्दा कति पैसा खर्च भएर रोडमा पुऱ्याएको होइन, शैतानले रोडमा पुऱ्याएकोलाई आज हामी परमेश्वरको वचनमा आएर, परमेश्वरको वचन खाएर आज हामीलाई परमेश्वरले करोड करोडको मालिक बनाइसक्नु भएको छ। परमेश्वर पिताले, परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वरको आशिष, परमेश्वरको आशिष लिन सक्ने शक्ति सामर्थ्य सबैजनाले मन बनाउनुहोस् होइन। खाली झोला लिएर आएको परमेश्वरको आशिष भरेर लान सक्ने योग्य बनाएर भित्राउनुहोस् परमेश्वरको आशिष। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमेश्वरले नगर्ने भनेको केही छैन, परमेश्वरले नदिने भनेको केही छैन। परमेश्वरले रोग मात्रै होइन हजुर, परमेश्वरले त सब सब आशिष, स्वर्गको आशिष बर्साउनुहुन्छ। हाम्रो होइन श्रीमान छोराछोरीलाई पनि जहाँ भए पनि हामीले विश्वास गरेर मागे पनि परमेश्वरले त्यो पुकार सुन्नुहुन्छ हजुर। हजुरहरू यसरी माग्नुहोला होइन। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। र परमेश्वरको काम गर्नुपर्छ भनेर म पनि होइन, परमेश्वरले नै मेरो नानी कान्छी छोरी होइन अस्ट्रेलियामा छ, सुत्केरी हुनुहुन्थ्यो बच्चा। र अब के गर्ने, जानै पर्यो होइन। परमेश्वरको काम छोडेर पनि परमेश्वरको जति पनि सन्तान तिनीहरू ल परमेश्वरको काम गर्नु भनेर हामी छोडेर गइयो होइन। र सर हजुर चाहिँ 3 महिनामा फर्किनु भयो। म चाहिँ होइन नानीले आउनै दिइनँ, म चाहिँ बसेँ। आज नानीले चाहिँ 1 वर्ष बस भन्दै थिएँ, दिइनँ, टिकटै काटेको थिएन होइन। म चाहिँ नि परमेश्वरसँग मागेँ, पिता म त तपाईँको काम गर्नुपर्छ, मेरो छोराछोरीले मेरो आमा आएन भन्नुभएको होला होइन, म त जानुपर्छ, मेरो नानीलाई पनि तपाईँ भएरै मन फिराएर टिकट काट्ने योग्य बनाइदिनुहोस् भनेर मैले परमेश्वरसँग मागेँ। र उसले चाहिँ नि होइन 7 दिनमै टिकट काटिदिएर म 8 महिनामा आउन पाएँ होइन। परमेश्वरलाई करोड करोड धन्यवाद भन्छु येशू मसीहको नाउँमा। र आज हजुरहरूको माझमा होइन मैले परमेश्वरको होइन वचन खुलाउन पाएको छु होइन। खुसी लागेको छ मेरो छोराछोरी सबैजनालाई देखेर म आज खुसी भएको छु, परमेश्वरको वचन खुलाउन पाएको छु। करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा होइन। र यति नै भन्न चाहन्छु, समय सिद्धिएको छ, सर हजुरको वचन नै खान र आजलाई म हजुरहरूको माझमा बिदा हुन चाहन्छु होइन।